नमस्ते सबैजनालाई, कुकुनलाल च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। आज चाहिँ म तपाईँलाई दुईवटा टपिकमा चाहिँ कुराकानी गर्नेछु, किनभने जो पनि साथीहरू अहिले रोमानियामा आउन चाहनुहुन्छ के भन्नुहुन्छ नि उहाँले अफर लेटर र चाहिँ वर्क पर्मिटमा केमा फरक छ होइन, यस विषयमा छोटो मिठो जानकारी दिनेछु। अफर लेटरमा तपाईँको के फरक छ र वर्क पर्मिट चाहिँ के फरक छ होइन। अफर लेटर चाहिँ तपाईँको कसले चाहिँ तपाईँलाई प्रोभाइड गर्छ र तपाईँको वर्क पर्मिट चाहिँ कसले प्रोभाइड गर्छ, यस विषयमा छोटो मिठो जानकारी दिनेछु। न्यु इयर र आउँदै गरेको 2025 सालको हार्दिक मङ्गलमय शुभकामना र साथै क्रिसमसको नि सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्नो साथीभाइहरू सेयर गर्नु भन्न चाहन्छु। र आज चाहिँ म तपाईँलाई चाहिँ पहिला चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ के कसरी निक्लिन्छ होइन, र तपाईँको अफर लेटर चाहिँ के कसरी निक्लिन्छ यस विषयमा छोटो मोटो जानकारी गर्नेछु। किनभने जो पनि साथीभाइहरू केमा कन्फ्युज हुनुहुन्छ भने हामीहरू चाहिँ अफर लेटर नआइकन वर्क पर्मिट आयो भनेर चाहिँ प्रायः जसो साथीहरूले चाहिँ मलाई चाहिँ लाइफमा बसेर यस्तै गुनासो गर्नुहुन्छ। किनभने तपाईँको चाहिँ अफर लेटर तपाईँलाई नदेखाइकन पनि तपाईँको वर्क पर्मिट चाहिँ निक्लिने गर्छ। के कस्तो हुन्छ भने यहाँ तपाईँको चाहिँ तपाईँ यदि रोमानियामा आउँदै हुनुहुन्छ भने सुरुमा तपाईँ कुनै पनि एजेन्सीमा गइसकेपछि तपाईँको जो पनि डकुमेन्टहरू छ होइन, सबै कुरा तपाईँको पासपोर्ट भयो, तपाईँको सिभी, तपाईँको होइन तपाईँसित के डकुमेन्ट छ सबै कुरा चाहिँ उहाँलाई तपाईँले जो पनि आउने मेन पावर उहाँलाई दिनुहुन्छ। उहाँले चाहिँ तपाईँको चाहिँ जो पनि डकुमेन्ट छ यहाँ कम्पनीमा चाहिँ पठाउनुहुन्छ। कम्पनीले चाहिँ तपाईँलाई चाहिँ अफर लेटर दिन्छ। तपाईँको अफर लेटरमा चाहिँ कम्पनीको आफ्नै व्यक्तिगत अफर लेटर चाहिँ कम्पनीको आफ्नै व्यक्तिगत हुने गर्छ। त्यसैले चाहिँ कम्पनी चाहिँ तपाईँलाई म तिमीलाई खाना बस्न होइन सबै कुराहरू तिम्रो 3700 रुपियाँ स्यालेरी र सबै कुरा तिमीलाई म दिन्छु, तिमी चाहिँ मेरो कम्पनीमा आऊ भनेर चाहिँ तपाईँलाई चाहिँ यस्तै यस्तै केही लेखेको हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ एकदम चाहिँ मजाले पढ्नु होला तपाईँको नाम होइन, तपाईँले चाहिँ त्यसरी चाहिँ चेक गर्ने र तपाईँले चाहिँ साइन गरिसकेपछि तपाईँको अफर लेटर गइसकेपछि तपाईँले साइन गरिसकेपछि मेन कुरो तपाईँको साइन गरेको अफर लेटर त्यहाँ कम्पनी आइसकेपछि तपाईँको मेन प्रोसेस भनेको तपाईँको यहाँ हुन्छ। मस्त छ यो वर्क पर्मिट। मेन कुरो यो तपाईँको यो हो, तपाईँको कम्पनीले यो तपाईँको कम्पनी इस्यु गर्ने होइन। यो वर्क पर्मिट चाहिँ कम्पनीले चाहिँ इस्यु गर्दैन यो वर्क पर्मिट। यति कुरा ध्यान राखिरहनु। यो वर्क पर्मिट चाहिँ कम्पनीले इस्यु गर्ने होइन, तपाईँको जो पनि अफर लेटर छ कम्पनीको तर्फबाट त हुने हो। तपाईँलाई चाहिँ कम्पनीले चाहिँ खाना बस्न यति सेलेरी पुरै दिन्छु भन्दा चाहिँ सबै कुराहरू उहाँको इमेल तपाईँको सबै कुरा लोकेसनहरू एड्रेसहरू सबै त्यसमा पनि हुन्छ। तर मेन भनेको तपाईँ यहाँ यो वर्क पर्मिट इस्यु हुने भनेको यो हो। र तपाईँ चाहिँ यो वर्क पर्मिट कसरी चेक गर्ने होइन, यस विषयमा चाहिँ छोटो मिठो जानकारी यो भिडियोमा दिन्छु। कृपया तपाईँ जो पनि साथीहरू नयाँ आउँदै हुन्छ तपाईँले चाहिँ बुझ्नै पर्ने कुरो छ। यो मेन कुरो यो हो, तपाईँहरू यहाँ आउनको लागि चाहिने भनेको यो हो। तपाईँको चाहिँ जो पनि तपाईँको अफर लेटर छ त्यसमा चाहिँ प्रायः साथीहरू चाहिँ मेरो अफर लेटर नदेखिकन पनि मलाई वर्क पर्मिट आयो भनेर चाहिँ मलाई गुनासो गर्नुभएको हुनाले म चाहिँ तपाईँलाई यस बारेमा चाहिँ सम्झाउन आएको, मेन कुरो यस बारेमा सम्झाउन आइरहेको छु। सबैजना साथीहरू चाहिँ यसलाई चाहिँ कसरी चेक गर्ने होइन, मेन कुरो तपाईँको वर्क पर्मिट अफर लेटरमा पनि सेम नै हुन्छ हुन त। तपाईँको नाम, तपाईँको पासपोर्ट, तपाईँको नम्बर, तपाईँको सबै कुरा हुन्छ। मेन कुरो चाहिँ तपाईँको एमा हुन्छ होइन, तपाईँले चाहिँ बुझिराख्नुपर्छ। तपाईँको वर्क अफर लेटरमा पनि तपाईँको कम्पनीको बारेमा सबै कुरो हुन्छ र मेन कुरो कम्पनीको बारेमा यसमा हुन्छ। र यो चाहिँ कसले चाहिँ यो इस्यु गर्छ, यो इस्यु नि भनेको तपाईँको जो पनि डकुमेन्टहरू छ, जो पनि डकुमेन्टहरू छ, यो भिडियो अलिकति लामो हुन्छ, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु होला। तपाईँ जो पनि साथीहरू आउँदै हुनुहुन्छ उहाँले एकदम बुझ्न इम्पोर्टेन्ट छ यो चाहिँ होइन। यो चाहिँ तपाईँको डकुमेन्ट जो पनि छ तपाईँको डकुमेन्ट आइसकेपछि यहाँ कम्पनीले चाहिँ यहाँको तपाईँ जो आउने कम्पनीले चाहिँ तपाईँको जो पनि डकुमेन्ट छ उनले चाहिँ रोमानिया गभर्मेन्टलाई चाहिँ यो मान्छे चाहिँ मैले चाहिँ लिन चाहन्छु, यो मान्छेको बारेमा चाहिँ वर्क पर्मिट चाहिँ मलाई चाहियो भनेर चाहिँ रोमानिया गभर्मेन्टले चाहिँ यो तपाईँको वर्क पर्मिट इस्यु गर्छ। तपाईँले चाहिँ यो कुरा ध्यान राखेर हेर्नु, यो कम्पनीले इस्यु गर्ने, यो रोमानिया गभर्मेन्टले इस्यु गर्ने वर्क पर्मिट चाहिँ उसले चाहिँ पर्मिसन दिइसकेपछि मात्रै तपाईँ यहाँ आउने हो। कम्पनीले तपाईँलाई अफर लेटर दियो भन्दैमा तपाईँको चाहिँ काम भयो यो कुरा चाहिँ नसोच्नु होला, किनभने मेन कुरो तपाईँ चाहिँ यसमा चाहिँ डिपेन्ड हुनुपर्छ। र यसलाई चाहिँ कसरी चेक गर्ने म तपाईँलाई यहाँ बताउन गइरहेको छु। सबभन्दा पहिला त अरू बाँकी कुरा तपाईँ हामीले खासै बुझ्ने कुरो केही हुन्न। तपाईँको यहाँ माथि चाहिँ कम्पनी यहाँको भाषामै लेखेको हुन्छ यहाँ माथि। र मेन कुरो यो कम्पनीको नाम यहाँ माथि हुन्छ है। यो कम्पनीको नाम मेन यहाँ माथि, यो कम्पनीको नाम माथि हुन्छ। र तपाईँको यहाँ कुन सिटीमा आउने तपाईँ यो सिटी, यहाँ सिटीको नाम हुन्छ, सिटी होइन, सुचाबा हाम्रो छ मेन कुरो। र अर्को कुरा तपाईँको यहाँ के हुन्छ भने तपाईँको वर्क पर्मिट चाहिँ कहिले इस्यु भएको, तपाईँले यो ध्यान दिनुपर्छ। यहाँ साइडमा चाहिँ यो साइडमा then भन्ने लेख्छ 25/4/2024 यो वर्क पर्मिट चाहिँ हाम्रो दाइको वर्क पर्मिट चाहिँ इस्यु भएको हो। र अर्को चाहिँ तपाईँको मेन कुरो यहाँ हुन्छ तपाईँको नाम। मेन कुरो तपाईँले चेक गर्ने पर्ने भनेको तपाईँको नाम, दाजुको नाम यहाँ छ होइन, यो तपाईँले यो चेक गर्ने मेन कुरो यो हो। तपाईँको वर्क पर्मिट इस्यु हुने भनेको तपाईँको होइन, कुरा बुझ्नु भने तपाईँले बुझिरहनुहोस् मैले भनेको। तपाईँले चाहिँ कुनै पनि साथीहरूले तपाईँलाई चाहिँ कसरी चाहिँ वर्क पर्मिट चेक गर्ने भनेर चाहिँ तपाईँले जसले पनि सिकाइरहनु भएको छ भने तपाईँले मेन कुरो तपाईँले चाहिँ यहाँ कम्पनीको नाम माथि हुन्छ होइन, मैले तपाईँलाई भनिसकेँ कम्पनीको हुन्छ माथि, यहाँ तपाईँको कुन दिन वर्क पर्मिट इस्यु भएको त्यो हुन्छ र तपाईँको नाम यहाँ तल तपाईँको नाम हुन्छ। र मेन कुरो तपाईँको कम्पनी र सिटी, कुन सिटीमा चाहिँ तपाईँको कम्पनी छ र कुन कम्पनीको नाम के हो, तपाईँले चाहिँ त्यसरी चेक गर्दाखेरि तपाईँले चाहिँ गुगलमा गएर यो कम्पनीको नाम हान्ने, कम्पनीको नाम हानिसकेपछि सिटी, कम्पनीको नाम तपाईँले हान्नुभयो भने तपाईँको चाहिँ डाइरेक्ट चाहिँ कुन सिटीमा छ त्यो कम्पनी पुरा डिटेल्स आउँछ। तपाईँले चाहिँ धन्दै गर्नुपर्ने, धन्दै मान्नुपर्ने। सबै प्रायः साथीहरूले चाहिँ कसरी चेक गर्ने, कसरी चेक गर्ने भनेर भनिरहनुहुन्छ। किनभने यस विषयमा चाहिँ मलाई बताउनु इम्पोर्टेन्ट थियो, त्यसैले चाहिँ सबैले तपाईँहरूको लागि यो एकदमै इम्पोर्टेन्ट कुरा भएको हुनाले जो पनि साथीहरूले नयाँ आउँदै हुन्छ, नयाँ आउने साथीले एकदम बुझ्नुपर्ने कुरा के छ, मैले फेरि पनि भन्छु तपाईँहरूलाई। यहाँ माथि सबभन्दा माथि चाहिँ तपाईँहरूको कम्पनीको नाम हुन्छ, त्यस मुनि चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ सिटीको नाम हुन्छ, त्यसपछि यहाँ तल चाहिँ तपाईँको नाम, तपाईँको अफर लेटरमा पनि हुन्छ त हुने हो, सबै कुरा हुन्छ। र मेन कुरो यो चाहिँ तपाईँलाई चाहिँ रोमानिया गभर्मेन्टले चाहिँ यो मान्छे चाहिँ आउनु, यो चाहिँ रोमानिया गभर्मेन्टले तपाईँलाई दिने हो, कम्पनीले दिने होइन होइन, यो चाहिँ स्पेसल गभर्मेन्टबाटै निक्लिने हो यो भनेको। त्यसैले चाहिँ म तपाईँलाई चाहिँ आजको यो भिडियोमा चाहिँ हल्का फुल्का आफूले जानेको कुराहरू बुझाएँ होइन, तपाईँले पक्कै पनि बुझ्नुभयो होला सबैजनाले। अझै पनि बुझ्नु भएन भने तपाईँहरू मलाई चाहिँ फेसबुकमा जोइन गर्नु होला, किनभने मैले फेसबुकको लिङ्क छ मेरो च्यानलमा भिजिट गर्नु होला, फेसबुकको लिङ्क त्यहाँ छ, त्यसमा गएर कनेक्ट हुनु भने फेरि पनि म तपाईँलाई विस्तारमा सम्झाउने गर्नेछु। पक्कै पनि तपाईँले चाहिँ मैले भनेको कुरा बुझ्नुभयो होला होइन, बुझ्नुहुन्छ भन्ने आशा गर्छु। र सबैजनालाई चाहिँ आजको भिडियो नै यही नै थियो। मेन कुरो यसको बारेमा मैले तपाईँलाई छोटो मोटो जानकारी दिएँ र तपाईँले बुझ्नुपर्ने कुरो के कसरी बुझाएँ, कसरी के हो वर्क पर्मिटको बारेमा, अफर लेटरको बारेमा तपाईँलाई मैले बुझाएँ होइन। अफर लेटर आउने भनेको तपाईँको कम्पनीबाट हो, म फेरि पनि भन्छु तपाईँलाई कम्पनीले इस्यु गर्ने हो, त्यो अफर लेटर चाहिँ कम्पनीले दिने हो। यो work permit, main work permit भनेको तपाईँलाई चाहिँ रोमानियाको गभर्मेन्टको तर्फबाट चाहिँ यो वर्क पर्मिट निक्लिने। त्यसैले चाहिँ तपाईँको वर्क पर्मिट यस्तो खालको हुन्छ र सबैजनाले चाहिँ कसरी चेक गर्ने भनेर बुझ्न नि बुझ्नुभयो होला भन्ने आशा गर्छु। मेन कुरो यसको बारेमा चाहिँ आज चाहिँ छोटो मोटो जानकारी यही नै थियो र सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आजको भिडियोबाट चाहिँ छुट्ने कार्यक्रम चाहिँ सबैजनालाई चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लाग्यो होला भन्ने आशा गर्छु। र आजको भिडियोमा यति नै हुन्छ। फेरि नयाँ नयाँ भिडियोहरू केही आउने भए चाहिँ म तपाईँहरूलाई चाहिँ सेन्जेनको बारेमा केही बारेमा अब 4-5 दिन छुट्टी छ, सबै कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ बताउने गर्नेछु। आजको लागि यति भन्दै, किनभने भिडियो लामो हुन्छ, यति भन्दै हस्त भए फेरि भेटौँ ल। अर्को नयाँ आउने भिडियोमा चाहिँ सेन्जेनको बारेमा र सेलरीको बारेमा कुरा गर्ने छु। यदि च्यानलमा नयाँ हुन्छ च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, भिडियोलाई टक्क एउटा लाइक पनि गरेर आफ्नो साथीमा सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो छुट्छ। हस्त भए फेरि भेटौँ ल।